गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले एउटा प्रतिवाद जस्तो मन दुखाइ, भारतको केन्द्र सरकारसँग हाम्रो मन दुखाइ हो। बङ्गाल सरकारले के गर्छ, कसो गर्छ, अनि एउटा कुरा जुन चाहिँ बङ्गालमा प्रस्ताव आउँदैछ, यो विषयमा मेरो स्पष्ट के अडान छ भनेदेखि दार्जिलिङ, कालिम्पोङ र डुवर्सको भूभाग यो भारतमा अन्तर्भुक्त भएको छैन। बङ्गाललाई त खालि एउटा एडमिनिस्ट्रेटिभ सुविधाको लागि बङ्गालमा राखिएको हो। यो भूभाग बङ्गालमै छैन। यसले गर्दा बङ्गाल विभाजन हुने, बङ्गाल बङ्गभङ्ग हुँदैन भन्ने जुन चाहिँ उहाँहरूको छ, त्यो उहाँ बङ्गालको उत्तर बङ्गाल र साउथ बङ्गालको बिचको के हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। हाम्रो GNLF पार्टीको मात्रै होइन, सम्पूर्ण पहाडको पक्षमा, सम्पूर्ण गोर्खा जातिको पक्षमा हामीले यो पार्टीलाई, झन्डालाई केही समयको निम्ति पर सारेर जातीय मुक्तिको निम्ति सम्पूर्ण पार्टी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण गोर्खा जातिलाई एकत्रित भएर।